विशेष
के भन्दै हो, हामी थार खाँदैनौँ।
थार नखाउँ मकै खाउँ।
खाउँ।
एउटा एक पिस हानिदिनु न।
कसरी खाँदैछु? कहाँ?
ओ यो त हाम्फालाई
के हो त, घोप्टिन त सायद यो।
होइन, गोप्या छैन। अनि यता नि छ है, यो नि छ होइन।
अँ
तपाईँको भ्लगमा आउन पाएँ, साह्रै खुसी लाग्यो। फेरि फेरि पनि तपाईँको भ्लगमा आउन पाऊँ होइन। आज हुर्लुङमा यसरी तपाईँको क्यामेरामा कैद हुन पाएको छु। 82 सालको 1 गते फेरि फेरि कैद भइराख्न पाऊँ। ह्याप्पी न्यु इयर दुरेन भाइ।
हामी सबैलाई है।
Okay, thank you.
थार महोत्सव सकिएको बेला हिँड्यो जस्तो छ। माथि चाहिँ गाडीहरू लानिदिएको छ कि छैन हौ? ल खै खोटाङ जिल्लामा नयाँ वर्ष सँगसँगै थार महोत्सव भइरहेको छ। हामी चाहिँ अब सरसरी माथि जान्छौँ। बाइक लानु दिएको छ कि छैन? बाइक माथि छिराउनु दिएको छ सर? ल रन भन एकदमै बवाल छ। यहीँबाट चाहिँ पुरै झकी झकाउ तोरणहरूले। हेलो भाइ, चिउनेन। हेलो सन्तोष भाइ, सबै मान्छेहरू चिनेको चिनेको रहेछ त, वास्तै छैन साथीहरूलाई। सबै थार महोत्सवबाट फर्किरहेको बेलामा चाहिँ हामी चाहिँ अनलक्की हिँडिएछ होइन त। तर पनि केही छैन भाइ, हामी खतरा थार महोत्सव हेर्नेछौँ। आज दयाहाङ राई चाहिँ गइसक्यो होला सायद। ए सांस्कृतिक झाँकीहरू सारा थियो रहेछ नि त, अनि सबै फर्किसकेछ नि गाइस। अनि कति नमजा भयो नि त अब त। अब महोत्सव त छ नि, सबैजना फर्किसकेको रहेछ, यो अवस्था देखियो। अब हामीले बाइक यहाँभन्दा उता लान सक्दैनौँ। अब बाइक यतै राख्ने पेलेर।
के हो, के लिएको?
सेक्पा।
खाउँ, खाँदैछु। दुखेर एकदम आउँछ ल भाइ।
ल, हाम्रो नि भ्लगमा
सेकुवा पार्टी हो। अँ
यहाँ छ, यहाँ पानी पर्यो, यहाँ पानी थप्नु पर्ला जस्तो छ।
यहाँ तुम्बा छ हजुर। ल ठिक छ ल।
ल, के खानु त दादा?
म केही पनि खान्न, म यसो हेर्नु मात्रै आएको क्या त, के हलिचली छ भनेर।
हाम्रो चाहिँ आओस् होइन,
मोमो छ, थुक्पा चाहिँ हो
गरौँ न।
म नखाने भाइ। भाइहरूले बनाएको अब मोमो खानुपर्ने हो। ल भरे म पनि चाख्छु ल।
ल भन्नुहोस् अब
तपाईँको भ्लगमा आउन पाएँ साह्रै खुसी लाग्यो। फेरि फेरि पनि तपाईँको भ्लगमा आउन पाऊँ होइन। आज हुर्लुङमा यसरी तपाईँको क्यामेरामा कैद हुन पाएको छु। 82 सालको 1 गते फेरि फेरि कैद भइराख्न पाऊँ। ह्याप्पी न्यु इयर दुरेन भाइ। ह्याप्पी न्यु इयर दुरेन भाइ।
हामी सबैलाई है।
Okay, thank you.
नमस्कार हजुर,
जालपाको जङ्गलमा पाइएको थियो।
नमस्कार हजुर, नमस्कार।
त्यस कारणले गर्दा यही रेडियसमा पाइन्छ भन्ने चाहिँ हामीले चाहिँ आकलन गरेका छौँ। अनि साथसाथै मैले चाहिँ यहाँनिर चाहिँ मसँग चाहिँ अहिले सुनाखरी छ होइन। सुनाखरी चाहिँ अब विश्वमा चाहिँ 800 जेनेराको र त्योभन्दा।
स्माइल।
यस्तो छ
यहाँ फोटो खिच्ने कुरा हुँदैछ हौ, हाम्रो निकालिहाल्नु।
धेर भयो।
त्यो बल्ल यस्तो यस्तो रहेछ होइन
हजुर, यस्तो परबाट आउनु न, परबाट आउनु।
ल
होइन होइन, यस्तो यस्तो ल्यान्डस्केप। यो चाहिँ रेड पान्डा तथा थार महोत्सवमा चाहिँ यो खालको एउटा बनाइएको रहेछ। अनि यो चाहिँ सुनाखारी होइन, अर्किड। अनि त्यस पछाडि यो चाहिँ सबै यहाँको झ्याउहरू काठहरू दामी बनाएको रहेछ। फोटो सेसनको लागि चाहिँ एकदमै छ है।
भयो दामी भयो। तपाईँहरूको उपस्थिति यहाँ देखियो, अत्यन्तै राम्रो।
अब चाहिँ हामी बजारतर्फ मासतिर लागिरहेका छौँ है।
ल है खिच्नुहोस् न।
हाम्रो चाहिँ अब रेड पान्डा चाहिँ तपाईँको यहाँ पाउनुहुन्छ, रेड पान्डाको नक्सा।
नमस्कार सबैजना।
नमस्कार हजुर। टेक सरको कुरा अलिकति ल्याउँ।
हामी चाहिँ अहिले कुराकानी सुनाखरी र सालकसँग, सुन्नुहोस् न, म भन्दैछु होइन।
के भन्नुहुन्छ यो थार रेड पान्डा? ओके,
हामी चाहिँ अहिले कुराकानी सुनाखरी र सालकसँग भनेर चाहिँ
यहाँ लुकेको मान्छे निस्किनु पर्यो।
यहाँ जनचेतनामूलक कार्यक्रम चाहिँ
नमस्कार,
हजुर,
म कहाँ खाँदैछु?
भनौँ न, यहाँ मकै नै खाँदैछु मैले पनि।
विशेष
के भन्दै थिएँ मैले?
थार नखाउँ मकै खाउँ।
हो, हामी थार खाँदैनौँ,
ए यहाँ त यस्तो रहेछ नि,
जति भए पनि खाँदैछु मकै चाहिँ।
पानी कलरको चाहिँ यो एकदम नेपालको झन्डा बनाउँदै हुनुहुन्छ।
पाहुना फर्केर आउनुहुन्छ भनेर कुरेको।
धेरै राम्रो चिज राख्नु भएको छ। आँखा त सबै यहीँ पस्यो।
एउटा कुरा उहाँ सुशील सरको राख्नु गर्नु न हजुरले।
ल भन्नुहोस् त के?
यहाँको बारेमा, यो यसको बारेमा लु नि त सरहरू थोरै।
उहाँ सरको पनि छ लिउँ, टेक सरको पनि।
हजुर नमस्कार, मेरो नाम चाहिँ सुशील राई।
मेरो नाम चाहिँ टेकबहादुर खत्री। अहिले हामी चाहिँ एउटा सानो रिसर्च जस्तोमा नि छौँ, एउटा नेचर्सलाई चाहिँ होइन कसरी जोगाउने संरक्षण गर्ने भनेर चाहिँ भनौँ न एउटा फाउन्डेसन खोल्ने टाइपको चाहिँ रिसर्चमा छौँ। त्यसको लागि चाहिँ यो ठ्याक्कै नगरपालिकासँग जो जसले समन्वय गरेर चाहिँ अगाडि बढ्नुभयो, यो मुन्धुम ट्रेल रेडपाण्डा थार महोत्सव आयोजना गर्नुभयो। त्यसमा चाहिँ हाम्रो सानो कार्यक्रम होइन, सानो कार्यक्रम चाहिँ कुराकानी सुनाखरी र सालकसँग भनेर चाहिँ अवेरनेस गरौँ न होइन, हाम्रो चाहिँ कम्युनिटीमा यो सालकको महत्त्व चाहिँ के,
ल
सुनाखरीको महत्त्व चाहिँ के भनेर होइन।
मसँग चाहिँ सुनाखरी छ। ल सुनाखरीको चाहिँ कुराकानी भन्दा बढी प्रजातिको पाउँछ। त्यसको प्रजाति विश्वमा 25,000देखि 35,000को बिचमा पाउँछ र साथसाथै नेपालमा चाहिँ 450देखि माथिको प्रजातिहरू पाउँछन्। र यहाँनिर मैले चाहिँ एउटा यो डेन्ड्रोबियम एफाइलम भन्नेले चाहिँ लिएको छु एउटा। मसँग यहाँनिर यो सुनाखरी चाहिँ उ गर्नु हुँदैन, के अरे जङ्गली सुनाखरी चाहिँ लिएर हामीले रोप्नु मिल्दैन भन्ने कुरा छ। त्यो कुरा चाहिँ मैले यहाँनिर हाम्रो समाजमा चाहिँ हामीले अवेरनेस दिँदैछौँ। र यो चाहिँ एउटा नमुना भयो, यो डेन्ड्रोबियम एफाइलम भन्छ यसको साइन्टिफिक नेम। र यसको चाहिँ हाम्रो राई कम्युनिटीदेखि लिएर मतुवाली सबैले प्रयोग गर्ने चाहिँ यो एउटा सुनाखरी रहेछ होइन। सुनाखरी चाहिँ हाम्रो राई वातावरणमा मात्रै नभएर हाम्रो रिचुअल्स अनि संस्कार संस्कृति सबै कुरामा चाहिँ प्रयोग हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले सुनाखरी चाहिँ हातमा लिइरहेको छु। हजुर
धन्यवाद।
अब उहाँले
यो सालक चाहिँ विश्वमा 8 प्रजातिको मात्रै पाउँछ र धेरैभन्दा धेरै चाहिँ चोरी तस्करी र सिकारी हुने जनावर हो र विश्वमा यसलाई चाहिँ संरक्षित जनावर पनि घोषित गरिसकेको छ अलरेडी नै। र नेपालमा चाहिँ 2 प्रजातिको पाइन्छ, इन्डियन प्याङ्गोलिन र चाइनिज प्याङ्गोलिन भन्छौँ। यो चाहिँ मैले अहिले चाहिँ यहाँनिर इन्डियन प्याङ्गोलिन होइन हातमा लिइराखेको छु। र अब यो सालकको काम चाहिँ के त भन्दा, यसको महत्त्व के भन्दाखेरि हाम्रो चाहिँ जमिनमा कमिला र धमिरा धेरै नै हुन्छ है। त्यसलाई चाहिँ एउटा सालकले एक वर्षमा 7 करोडभन्दा धेरै, कम्तीमा 7 करोड भनौँ न, 6 देखि 7 करोडभन्दा धेरै चाहिँ यो कमिला धमिरा खाएर चाहिँ होइन त्यसलाई नियन्त्रण गर्न चाहिँ यसले ठुलो भूमिका खेल्दछ। र अब यसले त पारिस्थितिक पद्धतिमा राम्रै भूमिका खेल्ने भइहाल्यो है। अहिलेलाई चाहिँ यति नै भने मैले चाहिँ।
अलिकति भनौँ त सालकको बारेमा। म सालकको बारेमा चाहिँ तपाईँको विश्वमा 30 दशकदेखि 3 दशकदेखि यता आउँदै गर्दाखेरि चाहिँ 90% चाहिँ सालक चाहिँ चोरी सिकारीमा चाहिँ पर्यो। अनि अहिले चाहिँ बाँकी रहेको चाहिँ 90%को मरिसक्यो, 10% मात्रै बाँकी छ। यसरी नै अझै यो चोरी सिकारी भइरहने भए आउने 2050 सन् 2050मा चाहिँ यो सालक चाहिँ रहँदैन। र यो कार्यक्रम चाहिँ अहिले हाम्रो दिक्तेल रूपाकोट मझुवागढीमा म साथसाथै म चाहिँ उहाँहरूसँग जोडिएको, हामी उहाँहरूसँग जोडिएको नेचर कन्जर्भेसन एन्ड स्टडी सेन्टरले चाहिँ यो कार्यक्रम अवेरनेस प्रोग्रामदेखि लिएर अरू कुराहरू कार्यक्रमहरू चलाइरहेको छौँ। हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
कहाँनिर छैन त अनि पर हामीले
के गर्नुपर्ने बहिनी? उता जानुपर्ने गाडी? ए जानु लिनु हेर्नु
अलिक अगाडि लानुपर्ने
कन्ट्याक्ट।
यहाँ आज एक्सिडेन्ट भएको थियो कि एउटा गाडी, त्यो गाडी
के जानुपर्ने हो र?
रेडपाण्डा तथा थार महोत्सव 2081 सफल।
नजिक लाग्यो मात्रै देखिन्छ त्यसमा पनि। नमस्कार हजुर।
उतै जाने कि यतै छोड्ने?